एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पछिल्लो समय तपाईँले धेरै सुनेको शब्दहरू के हो भनेर मैले सोधेँ भने एउटा उत्तर हुन सक्छ, साझा उत्तर, डलरे। डलर खाएर विभिन्न काम गर्ने व्यक्ति र संस्थादेखि डलर खाएर किताब लेख्नेहरू भन्दै अहिले फोटाहरू सार्वजनिक छन्, छ्यापछ्याप्ती छन् सामाजिक सञ्जालमा। कतिपयले यसमा आफ्नो प्रतिक्रिया पनि दिएका छन् भने धेरैजना चुपचाप छन्। अर्थात् अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोगले आफ्नो सहयोग रोकेपछि यी सबै घटनाक्रम विकसित भइरहेका छन्। एकातर्फ दानापानी बन्द हुने, अर्कातर्फ त्यसैमा चलेकाहरूको नाम सार्वजनिक हुने अनि अमेरिकाले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख बढी रकम खर्च गरिएको तथ्य उजागर हुने। यी घटनाक्रमले अमेरिकादेखि भारतसम्मकै संसद समेत तातिएको छ भने सडक र सदनमा यी बहस छन्। अमेरिकी सेनाका पूर्व भेटरान तथा फ्लोरिडाको प्रतिनिधित्व गर्ने सांसद ब्रियान मासले संसदमै गरेको प्रश्न अनुसार यो पैसा नेपालमा सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन प्रयोग भएको थियो। यसैको बासिटा भनौँ छिमेकी भारतको संसदमा समेत देखियो। नेपालमा धार्मिक अनास्था फैलाउन पश्चिमा मुलुकहरूको बजेट भएर र त्यो चाहिँ प्रयोग भएको हो कि होइन भनेर तथ्य बहस छेडिएका बेला छिमेकी मुलुक भारतको संसदमा नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न युएसएआइडीले पैसा दिएको विषयमा प्रश्न उठेको थियो। मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा युएसएआइडीले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न पैसा दिएको हो कि होइन भन्दै झारखण्डबाट निर्वाचित भाजपाका सांसद निशिकान्त दुबेले प्रश्न उठाएपछि यो विषय अझ चर्चामा छ भने त्यही युएसएआइडीको डलर खानेहरू झस्किएका छन्। यसलाई यसरी बुझौँ कि नेपालमा आएको डलर र डलरे आलोचित हुनुको पछाडि यसको प्रयोगकै विषय छ। यो त युएसएआइडीले दिएको डलरको विषय मात्र भयो। अब अमेरिकाले नेपाल लगायतका देशहरूलाई उपलब्ध गराउँदै आएको 75 करोड अमेरिकी डलर लगभग 1 खर्ब 3 अर्ब रुपियाँ सहायता समेत रोक्ने निर्णय गरेको अवस्था छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारी खर्च घटाउने उद्देश्यले स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डिओजीईले उक्त निर्णय गरेको अवस्था छ। डिओजीईको प्रमुख विश्वकै धनी व्यक्ति एलन मस्क हुन्, जसमा अमेरिकाले सङ्घीयता र जैविक विविधताका क्षेत्रमा नेपाललाई उपलब्ध गराउँदै आएको करिब 5.5 अर्ब रुपियाँ पनि रोकेको छ। डिओजीईले Nepal, Mozambique, Cambodia, Paraguay, Serbia, Moldova, Bharat, Bangladesh, Liberia, Mali लगायतका देशहरूलाई उपलब्ध गराउँदै आएको सहायता रोक्ने घोषणा गरेको हो। यसबाट के बुझ्न सकिन्छ भने यो देशमा सेतो हात्ती भएको व्याख्या गरिने सङ्घीयता समेत डलरमै चलेको छ। यसै सन्दर्भमा नेपालमा कहाँ कहाँबाट आउँछ डलर, किन डलर र डलरेमाथि प्रश्न, व्यक्ति र संस्था मात्रै बदनाम हुँदा सदन र सरकारले नै कसरी डलरबाटै आफू चलिरहेको छ, यसले पार्ने नकारात्मक प्रभाव के? के डलर बिना देश चल्ने अवस्था बनिसकेको हो? आजको एबीसी चेक हामी डलरको चिरफारमा केन्द्रित गर्नेछौँ। सुरुमा बुझौँ डलरे कहाँ कहाँ छन्। सर्वप्रथम त डलरेको आक्षेप एनजिओ र आइएनजिओहरूलाई लाग्ने गरेको छ। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार नेपालमा 58,000 भन्दा बढी एनजिओ र 150 आइएनजिओ दर्ता छन्। तीमध्ये 10,000 एनजिओ सक्रिय रहेका छन्। यी विकासभन्दा आफ्नो मिसन पुरा गर्न खटिएको आक्षेप लाग्दै आएको छ। गत आर्थिक वर्ष 2080-81 नेपालमा सक्रिय एनजिओले 35 अर्ब 26 करोड 88 लाखभन्दा बढी रकम नेपालमा खर्चने गरे कार्यक्रम स्वीकृति लिएको परिषदको तथ्याङ्क छ। परिषदमै अटाएका र अहिले सक्रिय रहेका 300 एनजिओ र करिब 1.5 दर्जन आइएनजिओ युएसएआइडी अन्तर्गतको योजनामा सञ्चालन गर्ने सूचीमा पर्छन्। युएसएआइडीले मुख्यतः नेपालको शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशिता लगायतका क्षेत्रमा सिप विकास, क्षमता अभिवृद्धि तथा जनचेतना बढाउने कार्यक्रमहरूमा लगानी गर्दै आएको छ। तर डलर युएसएआइडी मार्फत मात्र नेपाल आउँदैन। विदेशी रकमलाई डलर मान्ने हो भने युरोपियन युनियनदेखि जापानी सहयोग नियोगसम्मका पैसा यो नेपालमा आउँछ। त्यसबाहेक चीनदेखि भारत र नर्वेसम्मका देशहरूबाट नेपालमा सहयोग आउने गरेको छ। विभिन्न नाममा आउने यी सबैलाई डलर मान्ने हो भने यो देशमा सडकदेखि सदनसम्मै डलर छ। यसबाहेक पत्रकारदेखि सांसदसम्म डलरे छन् भने सरकारकै धेरै काम डलरबाटै चल्छ। अझ यो देशको बजेटमै पनि डलरको हिस्सा छ। अर्थात् अहिले सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्ति र संस्था मात्रै डलरबाट चलेका होइनन्, तर यी सबैलाई भने विभिन्न देशलाई सहयोग रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयले नै चर्चामा ल्याइदिएको हो, जहाँ यो घानमा धेरैको वास्तविकता बाहिर आउने परराष्ट्रका जानकारहरू बताउँछन्।
म एक्सपोज हुन्छन् सबै चाहिँ, जसरी त्यो गुजारा चलाइरहेछन् गर्नेहरू, कन्सल्टेन्सिज भनौँ न, गर्नेहरू चाहिँ एक्सपोज हुन्छन्।
एक्सपोज हुन्छ।
अब अर्को चाहिँ यो 30वटा आइएनजिओ, अरू कन्सल्टेन्सिज 300 कति कति त्यो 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 थुप्रै थुप्रै भनिरहेछ।
थुप्रो थुप्रो कति छन् कति यहाँ।
अब अमेरिका सबभन्दा चाहिँ ठुलो डोनर हो, 68 बिलियन त चाहिँ उसले 2023मा चाहिँ बाहिरलाई दिएको भनेर। अब त्यस्तै अब यो आइएनजिओ एनजिओहरू चाहिँ दानापानी खाएर बस्नेहरू धेरै छन्, उनीहरू एक्सपोज हुँदै जान्छन्। तपाईँले भन्नुभयो भने हामीले के पाउने त यसबाट भने युएसएड एजेन्सी अब चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो, त्यसलाई चाहिँ पूर्व राष्ट्रपति बाइडेनले नेसनल सेक्युरिटीमा पनि चाहिँ राख्नु भएको थियो त्यसको चिफलाई, जबकि अहिले यिनले चाहिँ अब क्लोजै बन्दै गरिदिने, यस्तो चाहिँदैन हामीलाई भनेर अहिलेको राष्ट्रपतिजीले भनिराख्नु भएको छ। र त्यसको प्रभाव हामी कहाँ मात्रै होइन, अब हामी कहाँ त पर्यो पर्यो, हामी धेरै चाहिँ अत्यधिक रूपमा बाहिरी सहयोगमा निर्भर छौँ।
अब नेपाल सरकार र युएसएआईडी बीच भएको 5 वर्षे रणनीतिक सम्झौतालाई निहाल्ने हो भने 90% एनजिओ र आइएनजिओलाई रकम दिएर सरकारले जम्मा 10% अनुदान सहायतामा सहमति गरेको देखिन्छ। 65 करोड 91 लाख डलर कुल बजेट सम्झौतामा 7 करोड 17 लाख डलर सरकारले अनुदान लिने र 58 करोड 73 लाख डलर अनुदानमा सम्झौता गरिएको थियो। अनुदान सम्झौतामा समेत एनजिओलाई प्राथमिकता दिँदै आएको नेपाल सरकार युएसएआईडी मार्फत ट्रम्प प्रशासनले धोती खुस्काइदिएपछि अहिले एनजिओमाथि निगरानी गर्न बाध्यतामा छ। र जबकि आइएनजिओ एनजिओ मार्फत खर्च हुने गरी विदेशबाट आएको पैसा चाहिँ निर्धारित कार्यक्रम तथा परियोजनाहरूमा सही रूपमा सदुपयोग भएको छ कि छैन भनेर सम्बन्धित निकायले कडाइका साथ नियमन गर्नुपर्ने हो। तर प्रभावकारी ढङ्गले त्यसको निगरानी नहुँदा एउटा शीर्षक देखाएर अरू नै मिसनमा खर्च हुने गरेका थुप्रै उदाहरणहरू भेटिएका छन्। यता युएसएआईडीको अनुदान नै बन्द हुने भएपछि सञ्चालनमा रहेका योजनाहरू अलपत्र परेको पीडा एकातिर छ भने अनुदान दुरुपयोग गरेको भन्दै बदनाम हुन पुगेका एनजिओ कर्मीहरूलाई सरकारले समेत कठालो समात्ने भएपछि निद हरामको अवस्थामा पुगेका छन्। यसले वर्षौंबाट डलरको गलत प्रयोग भइरहेको विषय बाहिर आउने सम्भावना रहँदा सरकारले 77वटै जिल्लाका प्रशासनलाई अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको अवस्था छ। देशभर सक्रिय सबै गैर सरकारी संस्थाहरूको हिसाब किताब खोज्ने, विदेशबाट गैर सरकारी क्षेत्रमा जे जति रकम आउँछन् त्यो सबैको लेखा जाँच नेपालको राष्ट्रिय प्रणालीभित्र ल्याउने तयारीमा सरकार छ। अर्थात् बिस्तारै डलरको खेतीको विषय बाहिर आउन थालेपछि सरकारले पनि केही तदारुकता देखाएर डलरको खेतीको सही प्रयोग गर्न र कहाँ प्रयोग भइरहेको छ, कतै एउटा पैसा एउटा शीर्षकमा आउने, अब चाहिँ सशक्तिकरणको नाममा आउने, धर्मान्तरणमा प्रयोग हुने, त्यसै गरेर चाहिँ एउटा विषयमा आउने अर्को ठाउँमा प्रयोग हुने, त्यस्तो त भइरहेको छैन भन्नेतर्फ चाहिँ सरकारले बल्ल ध्यान दिएको अवस्था छ।
मेरो मन्त्रालयले भर्खरै 77वटा जिल्ला प्रशासन कार्यालयलाई प्रत्येक जिल्लामा रहेका एनजिओहरू, गैर सरकारी संस्थाहरूले कहाँ कहाँबाट कति कति रकमहरू प्राप्त गरेका छन्, त्यो रकम खर्च कसरी भएको छ, त्यसको हाम्रो समग्र विकास प्रणालीमा, आर्थिक विषयमा, सामाजिक क्षेत्रमा के कस्तो प्रभाव परेको छ, वातावरणीय क्षेत्रमा के कस्तो प्रभाव परेको छ, त्यसको अध्ययन गर्ने र त्यसको रिपोर्ट चाहिँ त मन्त्रालयलाई पठाउने भनेका छौँ।
तर के डलर बन्द हुन साथ सबै समस्याको समाधान हुन्छ त? के सबै डलरले गलत मात्र गरेको छ त? महत्त्वपूर्ण प्रश्न यो हो। यसको उत्तर हुन्छ, हामी डलरेका नाममा गलत बहसमा गइरहेका छौँ। किनभने उदाहरण हेरौँ, युएसएआईडीको सहयोग बन्द भएसँगै विभिन्न समस्या देखिन थालेको छ। एकातर्फ डलरे भन्दै निश्चित व्यक्ति र संस्था र त्यो पात्रमाथि प्रहार बढेको छ भने सहयोग बन्द हुँदा खोपदेखि खाद्य सुरक्षासम्मका समस्या देखिने अवस्था बनेको छ। युएसएआईडीले नेपालमा मुख्य 33वटा कार्यक्रम सञ्चालन गरेको छ भने यस अन्तर्गत स्वास्थ्य, कृषि, शिक्षा तथा समावेशी नीति सुधार परियोजनाहरू सञ्चालनमा छन्। अर्थात् डलरे भनिएको यही परियोजना बन्द हुँदा विद्यालयमा खाजा खुवाउनेदेखि बालबालिकालाई खोप लगाउने विषय समेत प्रभावित हुनेछ।
अमेरिकाले सहयोग बन्द गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा आएको 72 करोड 44 लाख रुपियाँ रोकिएको अवस्था छ। स्थगित भएको रकमबाट चाहिँ पोषण, खोप, नवजात तथा मातृ शिशु स्वास्थ्य, परिवार योजना र प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको थियो। यसले यसै पनि स्वास्थ्य संस्थामा नपुगेर मृत्युवरण गर्ने गर्भवती आमाको सङ्ख्या होस् या बाल्यकालमा लगाइने खोपको अभावमा हुने स्वास्थ्य जटिलताका विषय होस्, नबढ्ला भन्न सकिँदैन। यसबाहेक नेपाललाई दिने गरेको सङ्घीयता र लैङ्गिक समानता अन्तर्गतको 439 मिलियन डलर समेत अमेरिकाले बन्द गरेको छ। यो मैले अगाडि पनि उल्लेख गरेँ। यसले यसै पनि औचित्यको बहसको केन्द्रमा रहेको सङ्घीयता पाल्न अझ गाह्रो हुने अवस्था रहँदा यसको वकालत गर्दै आएकाहरूमाथि समेत प्रश्न उठ्नेछ। अर्थात् सङ्घीयता डलरले बनाएको हो कि सङ्घीयताको औचित्य भएर हामीले ल्याएको हो, यसमा नयाँ बहस सुरु हुने अवस्था छ। योभन्दा महत्त्वपूर्ण कुरा त देशको बजेटको एक हिस्सा नै विदेशी सहयोगमा निर्भर रहँदै आएको छ। यो कतैबाट छुपेको छैन। फलत अमेरिकी सहयोग बन्द हुन थालेपछि सरकारले विभिन्न कार्यक्रमका बजेट नै कटौती सुरु गरेको छ। अर्थात् फर्निचरदेखि मेसिन किन्ने र कर्मचारीलाई तालिम दिने विषयसम्म डलर नआउँदा प्रभावित हुने अवस्था बन्दा बहस र छलफलजन्य कार्यक्रमहरूका बजेट समेत काटिएका अवस्था छ। अर्थात् हामीले जसरी डलरलाई राक्षसीकरण गरिरहेका छौँ, यो एउटा कुनै उदाहरणहरूलाई हेरेर र जसरी हामीले उसको निगरानी गर्न आफै कमजोर हुन्छौँ र समग्रमा एउटै डालोमा हाल्ने काम गरिरहेका छौँ, यसको प्रभाव चाहिँ केवल दुई चारजनाको फोटो डलर खाए, दुई चारवटा संस्थाले डलर खाए भनेर बाहिर आउनुमा सीमित छैन। यो देशको मेरुदण्ड धमनीसम्म पुगिसकेको अवस्था छ।
बाह्य सहयोग, विदेशी सहयोगको कुराले मात्रै अब बजेट बनाउने, त्यसैको भर मात्रै मुलुक चलाउने कुरा अब गयो। छिमेकी देशहरूको सहयोग, यो अमेरिका चाइना जस्ता देशहरूले अब सहयोगको कुरामा अर्कै किसिमले कुरा गरिदिने बित्तिकै तपाईँले त अब चेन्ज गर्नुपर्छ। अब अरू देशले प्रदान गरेको सहयोगको मात्रा न्यून छ, होइन? अब विश्व ब्याङ्क भन्नुहोस्, आइएमएफ भन्नुहोस्, त्यसमा त अमेरिकाको ठुलो हिस्सा छ नि त। विश्व ब्याङ्कले सहयोग दिने भनेको अमेरिकै सहयोग हो नि त। भनिसकेपछि उसले सिग्नल नदिएको त्यो हुँदैन, होइन? एसियाली विकास ब्याङ्क, यस्ता यस्ता संस्थाहरूमा चाहिँ ठुला शक्तिशाली मुलुकहरूको चाहिँ त्यहाँनिर भूमिका मेजर हुन्छ। उनीहरूको त्यसमा आर्थिक अनुदान उनीहरूले दिने हिस्सा त त्यहाँ बढी छ नि त, लगानीको हिस्सा। त्यो भएको हुनाले अब हाम्रा जस्ता मुलुकले के गर्ने त? आर्थिक समृद्धिको ठुल्ठुला नारा गर्ने, अनि विदेशी सहयोगको लिने नलिने कुरामा बहस गर्ने, अनि पाइएन भनेदेखि अब चुप लाएर बस्ने, रुने, के अरे चाहिँ टाउको समातेर रुने, यो स्थिति त निर्माण गर्ने त तरिका भएन नि त।
मुख्य कुरा त कसैले दिएको सहयोग दानमै देश चल्नुपर्छ भन्ने होइन, त्यस्तै विदेशीले दिने सहयोग स्वार्थरहित हुन्छ भन्ने समेत होइन। त्यसलाई कसरी प्रयोग गर्ने नेपालकै विवेकमा रहँदा यस्ता रकम सनातन धर्मप्रति अनास्था फैलाउन प्रयोग भइरहेको बहस समेत तातिएको छ, जुन मैले अगाडि पनि उल्लेख गरेँ। यसरी हेर्दा नेपालका लागि डलर कम हुनु राम्रै हो भन्ने बहस रहँदा अमेरिकाले गर्न थालेको सहयोग कटौतीले आइपर्ने यी समस्याका लागि सरकार तयार नहुनु शर्मनाक अवस्था समेत हो। यस्तै सबै आइएनजिओले खराब नै काम गरेको भन्ने समेत छैन, जसको निगरानी र नियमन नेपालले नै गर्नुपर्ने कर्तव्यबाट च्युत हुँदा डलरलाई नै राक्षसीकरण गर्ने क्रम बढ्दो छ। तर त्यही डलरले सडकदेखि सदनसम्म चलेको तितो सत्यका बीच सहयोग बन्दको प्रभावको मारमा समेत अर्थ, गृह र परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय नै परेका छन्। अर्कातर्फ न त आत्मनिर्भर नै हुने अवस्था छ भने न त डलर ल्याउनेहरू नै अब चाहिँ अघि सर्ने अवस्था छ, जसले केहीलाई खुइल्याइँदा राज्य नै डलरै भएको वास्तविकता चाहिँ छोपिँदैछ र अमेरिका विश्व स्वास्थ्य सङ्गठन WHO र पेरिस जलवायु सम्झौताबाट समेत बाहिरिएको अवस्था छ। यसले नेपाल जस्ता देशलाई पार्ने प्रभाव समेत बिस्तारै देखिने पक्का हुँदा देशको वास्तविकता बाहिर आउन थालेको हो। यहाँ यतिका वर्ष त्यसको तयारीमा लाग्नुपर्ने अथवा यो डलरको विकल्पमा लाग्नुपर्नेमा डलरमै रमाएको देश र सरकारले अब चाहिँ चमत्कारिक रूपमा विकल्प तयार गर्नु असम्भव प्राय छ, जसले न त टेक्ने डाली न त समाउने आगोको अवस्थामा देश जाने अर्को खतरा छ। हुन त चुनौती नै अवसर हुने धेरैको तर्क रहँदा विदेशी सहयोगहरू रोकिनु नेपालका लागि स्वावलम्बनको आधार हुन सक्ने विश्लेषण गर्नेहरू पनि छन्, जुन 100% गलत नभए पनि प्रविधि र विकासमा विश्वको फड्कोलाई नेपालको आफ्नै बलबुताले पछ्याउन नसक्ने त्यो सत्य चाहिँ हामीले स्वीकार्नुपर्ने अवस्था छ।
विदेशी पैसाबाट देश धनी हुने होइन। एउटा कुरा सम्झौँ, एउटा कुरा स्मरण गरौँ। विश्वेश्वर प्रसाद कोइरालाले उनको वृत्तान्तमा पनि छ अनि माओ जेदोङ अन डिप्लोमेसी भन्ने किताबमा पनि लेखिएको छ। विश्वेश्वर प्रसाद कोइरालाले भनेछन्, हाम्रो अर्थतन्त्र एकदमै गरिब छ, हामीलाई तपाईँहरूले उदारतापूर्वक सहयोग गर्नुपर्छ। अनि माओ सेतुङले के भने भन्दाखेरि, यो बारेमा म जान्दिनँ, चाउ एनलाईसँग कुरा गर्नुहोस्, यो प्रशासन म बुझ्दिनँ, उनलाई भन्नुहोस् हामी पनि एकदम गरिब छौँ, तर पनि हामी ठुलो देश हो, त्यस कारण तपाईँहरूलाई सहयोग गर्नुपर्छ। तर एउटा कुरा के हक्कामा राख्नुहोस् प्रधानमन्त्री भन्दाखेरि, यो विदेशी सहायता ल्याउने भनेको कुरा चाहिँ अपवाद मात्रै हो। हामीले हाम्रै बलबुत्तामा देश विकास गरेनौँ भने हामी यो धनी देशहरूका, विकसित देशहरूका दास बन्छौँ भन्ने कुरा लेख्ने एक्ज्याक्टली देखिएको छ।
अहिलेको परिदृश्य करिब त्यस्तै देखिएको छ।
त्यसो भए प्रश्न केमा गर्ने त? प्रश्न यसको गलत प्रयोगमा गर्ने हो, जस्तै अनास्था फैलाउने विषय। तर यसमा अर्को गजब त के छ भने नेताहरू भने यो विषयमा मौन छन्। संविधान त धर्मनिरपेक्ष मुलुकमा हिन्दू राज्य महाअभियान चलाउन भ्याएका काङ्ग्रेस नेता शङ्कर भण्डारीदेखिका यी सबै मान्छेहरूको मौन समर्थन छ र यसैमा समर्थन जनाइरहेका शशाङ्क कोइरालाहरू पनि चुपचाप छन्। नेपालमा नास्तिकता फैलाउन विदेशीले कति लगानी गरे, कहाँ कहाँबाट के कसरी लगानी भित्रियो, के डलरकै आडमा धर्म परिवर्तन भइरहेको हो भन्ने प्रश्न कसैले उठाउने आँट नगर्नुले यो विषय थप रहस्यमय बनेको छ। तर यसमा पनि अर्को रोचक के छ भने यो देश धर्मनिरपेक्ष हुनु र सङ्घीयतामा जानुका पछाडि डलरै मात्र कारण हो भने किन यसमा बहस हुँदैन? अर्थात् अब धर्मनिरपेक्षता चाहिँ डलरकै कारणले मात्रै भएको थियो र त्यसबाट हामी ब्याक हुन सक्ने अवस्था छ। यदि डलरकै मात्रै भएको थियो र विदेशीकै फाइदाका लागि थियो भने त हामी किन ब्याक नहुने, त्यतातर्फ बहस किन हुँदैन? संविधान संशोधनको चर्चाका बीच यस्ता विषयमा किन चुप छन् एमाले काङ्ग्रेस, जसलाई राप्रपाले भने लाज जोगाउन भए पनि उठाएको अवस्था छ र प्रेस यो चाहिँ कूटनीतिक नोट पठाएर के नेपालको यस्ता गलत काममा अथवा नेपालको धर्म मास्नमा चाहिँ डलर प्रयोग भइरहेको छ भनेर सोध्नुपर्छ भनेर संसदमा प्रश्न उठाएको अवस्था छ राप्रपाले अहिले।
नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु।
अहिलेको प्रश्न डलर केमा प्रयोग भयो भन्दा पनि प्रयोग हुँदा पनि सरकार किन चुप बस्यो भन्ने हो। जारी डलरे बहसले यसमा नयाँ आयाम थपे पनि आफै गल्ती गर्ने र दात्री निकायलाई नै सराप्ने र सबैलाई एकै डालोमा हाल्ने प्रवृत्ति नेपालकै लागि घातक हुनेमा दुई मत छैन। जहाँ सरकारभन्दा बाहिरबाट पनि विकासका काम गर्न सकिन्छ भन्ने मान्यता त अन्तर्राष्ट्रिय समुदायले सन् 1980को दशकमै आत्मसात गरेको विषय हो, अर्थात् एनजिओ आइएनजिओको विषय। यही कारण विकासोन्मुख देशहरूमा एनजिओ गैर सरकारी संस्थाको बाढी नै आउँदा त्यसलाई आफ्नो हितमा प्रयोग गर्न नसक्ने ती देशकै सरकार र संयन्त्रको दोष हो। किनभने प्रश्न गर्न सक्षम बनाउनेदेखि सिटामोलको चक्की खान तथा दुर्गम ठाउँमा नुन र चामल पुर्याउनसम्म डलर नै प्रयोग भएको भुल्न हुन्न र यो प्रयोगलाई डलरको गलत प्रयोग भनेर डलरे भनेर भन्ने कि त्यो डलरलाई कसरी प्रयोग भएको छ त्यसको नियमन र त्यसको नियन्त्रण गर्ने त्यतातर्फ ध्यान दिने प्रश्न आजको यो हो। बहस यतातर्फ केन्द्रित हुन जरुरी छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।